सम्पूर्णलाई आज हामी अभ्यास 11.2 को 2 नम्बरको के त सरल गर्नुहोस् भन्ने है, कक्षा 8 क्लास 8 को हैन, क्लास 8 को पेज नम्बर 163 को 2बाट गर्नेछौँ। यहाँ हामीलाई छ क नम्बरबाट सुरु गरौँ। कमा छ x plus 2, question यता छ, यहाँ हेर्न सक्छौँ। अब यहाँ म लेख्छु मात्रै। क number x plus 2 x plus 2 upon x plus 3 छ plus x minus 2 upon x plus 3। यो हाम्रो पहिलो क्वेसन छ। अब यसलाई हेरौँ। यदि डिनोमिनेटर यो हर एउटै छ भने, समान हर छ भने एउटा डिनोमिनेटर आउँछ x plus 3, अब बाँकी रहेको डिनोमिनेटर सेम छ भने माथिको के गर्छ x plus 2, यो जे साइन छ त्यो साइन लेख्ने, x minus 2। अब यहाँ लाइक लाइक टर्महरूलाई के गर्छौँ हामीले एड सब्ट्र्याक्ट गर्छौँ। जस्तो एक्समा एक्स एड भयो 2x भयो, 2मा 2 सब्ट्र्याक्ट हुँदाखेरि गयो, के लेख्नु पर्ने x plus 3, यो हाम्रो रिक्वायर्ड एन्सर भयो। यस्तै गरी अब हामी ख नम्बरमा जान्छौँ। ख नम्बरले के भन्छ भने ख नम्बरमा 3x plus 1 3x plus 1 upon x square plus 2 छ minus x plus 1 upon x square plus 2 छ। अब यसलाई पनि यसको पनि डिनोमिनेटर के छ सेम छ, x square plus 2 नै आयो। अब माथि चाहिँ के छ 3x plus 1 minus भएपछि यो माइनसले मल्टिप्लिकेसन गरेर राख्नुपर्छ, minus plus minus x minus plus minus 1। यसरी चाहिँ हामी माइनस छ भने चाहिँ के गर्छौँ, प्लस छ भने सिधा लेख्दा भइहाल्यो, त्यो प्लसले मल्टिप्लिकेसन गर्दा साइन चेन्ज हुँदैन। माइनसले गर्दाखेरि के हुन्छ साइन चेन्ज हुन्छ, त्यो भएर हामीले के गर्छौँ साइन चेन्ज गरेर गर्छौँ। अब 3x मा x घट्यो भने 2x, 1 मा 1 सब्ट्र्याक्ट भयो सकियो, अपन x square plus 2, हाम्रो यही भयो रिक्वायर्ड एन्सर, यो पनि भयो। अब हामी जान्छौँ ग नम्बरमा जान्छौँ है त। ग नम्बरमा छ y minus 15 y minus 15 upon y square minus 9, अर्को छ plus 18 by y square minus 9। अब डिफिकल्ट हुँदै हुँदै अलिकति डिफिकल्टीका क्वेसन्सहरू आउँदै जान्छन्। अब यसमा पनि के छ हाम्रो सेम छ y square minus 9। अब यता के छ माथि y minus 15 plus 18 को 18। अब यो गऱ्यो भने y minus plus गर्दाखेरि के हुन्छ सब्ट्र्याक्ट हुने भयो, 18मा 15 गर्दाखेरि प्लस 3, थ्रीको अगाडि के छ प्लस साइन छ। अब यसलाई हामीले के गर्छौँ, यसलाई यहीँनिर हामीले के पनि गर्न सक्छौँ 3 को स्क्वायर गर्न पनि सक्छौँ है 9लाई, अनि y plus 3 y minus 3। अब हामीले यहाँ काटिन्छ भने सकेसम्म काटिन्छ भने काट्नुपर्छ। यो हाम्रो a square minus b स्क्वायरको फर्मुलामा गयो। अब हाम्रो एन्सर के आयो y plus 3 र y plus 3 cut भयो। यहाँ डिभाइडमा काटियो भने के हुन्छ 1 रहन्छ, केही पनि रहेन भने। एड सब्ट्र्याक्टमा काटियो भने 0 हुन्छ, यदि डिभाइडमा काटियो भने के हुन्छ 1 रहन्छ। y plus 3 1 जा हुन्छ, त्यो भएर 1 बाई y minus 3 हाम्रो रिक्वायर्ड एन्सर भयो। भिडियो कस्तो लागिरहेको छ, मनपर्छ भने लाइक, कमेन्ट र सेयरहरू पनि गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुभयो भने नयाँ भिडियो आउँदाखेरि छिट्टै हेर्न पाउनुहुन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। घ नम्बरमा छ। घ नम्बरमा ax square plus bx upon x plus a अनि plus c upon x plus a छ। अब यसमा हामीले यसलाई पनि अब हाम्रो डिनोमिनेटर सेम भएको छ, एक्स प्लस ए चाहिँ हाम्रो के आयो, कमन आयो। एक्स प्लस ए कमन आइसकेपछि माथि भयो sorry ax square plus bx, यो अगाडिको पार्ट, यहाँ प्लसको प्लस सीको सी। अब यसमा अरू केही काटिने, यसलाई अब हामीले फ्याक्टराइजेसन गर्न पनि सकिँदैन, त्यो भएर यसको एन्सर के भयो, यति मात्रै भयो, त्यो चाहिँ छोटो भयो है त। अब ङ नम्बरमा जान्छौँ हामी है त। ङ नम्बरमा छ x square minus 4x upon x square minus 4, अर्को छ 4 upon x square minus 4 छ। अब यसलाई हेर्छौँ, यसको पनि डिनोमिनेटर के छ, सेम छ, एक्स स्क्वायर माइनस 4 छ। यहाँ चाहिँ के छ, x square minus 4x minus 4 छ। यो हाम्रो डिनोमिनेटर सेम भएपछि हामीले के गर्छौँ, अगाडि जस्तै एउटा लिन्छौँ। अब हामीले यसलाई के गर्छौँ भने यो a square minus 2 into 2 गर्दाखेरि 2 को स्क्वायर हुन्छ यो, सरी यो माइनसमा भएपछि हामीले अब यसलाई केमा लान सकिएन, फर्मुलामा चाहिँ लान सकिएन है। अब हामीले के गर्न सक्छौँ, यो के हुन्छ कि हुँदैन हेर्छौँ है त। यो क्वेसन चाहिँ माइनस 4x minus 4। अब यहाँ मल्टिप्लिकेसन गर्दा 4, सब्ट्र्याक्ट गर्दाखेरि पनि के आउनु पर्यो, 4 आउने, यस्तो हुन्छ त। मल्टिप्लिकेसन गर्दाखेरि पनि के आउने, 4 आउने, सब्ट्र्याक्ट गर्दाखेरि पनि 4 आउने। यसमा चाहिँ खास गरी यो प्लस राख्यो भने चाहिँ हामी गर्न सक्छौँ है। यसमा के राख्यौँ भने यो प्लस, यो क्वेसन चाहिँ अलिकति मिस्टेक रहेछ बुकमा, प्लस राखेर गर्नुपर्ने रहेछ, किनकि एन्सर के अनुसार हेऱ्यो भने। अब यसलाई हामीले के गर्छौँ, a square minus 2ab plus b स्क्वायरको फर्ममा लाग्छौँ। X square minus 2 into x into 2 plus 2 को स्क्वायर हुन्छ यो। अब यसलाई पनि हामीले फर्मुला लगाइदियौँ, एक्स स्क्वायर माइनस 2 को स्क्वायर भयो यो। अब यसलाई अलिकति मुनिपट्टि लेखौँ। अब यो भनेको एक्स माइनस 2 को होल स्क्वायर हुन्छ अपन एक्स प्लस 2 हुन्छ एक्स माइनस 2। हाम्रो के छ formula, a square minus b square भनेको के हो त, a plus b times a minus b, यो हाम्रो फर्मुला हो। अब हामीले के गर्छौँ, यहाँ दुईवटा एक्स माइनस 2 छ, यहाँ एउटा एक्स माइनस 2 छ, एउटा गयो एक्स माइनस 2 बाँकी रह्यो यता माथि, तल एक्स प्लस 2, यो हाम्रो रिक्वायर्ड एन्सर भयो। अब हामी जान्छौँ च नम्बरमा। च नम्बरमा हेर्छौँ है त। च नम्बरमा छ, यहाँ हाम्रो च नम्बरमा छ y square plus 3y, y square plus 3y upon y plus 3, y square plus 3y र y upon y plus 3 अनि plus 5y plus 15, 5y plus 15 upon y plus 3। अब हामीले यहाँ यसमा के गर्दाखेरि पनि हुन्छ, हामीले अब दुईवटा मेथडबाट गर्छौँ है। पहिल्यै एलसिएम लिएर हामीले यो यसबाट लिएर गर्दा पनि हुन्छ, यो दुईटालाई यहीँ काटेर लास्टमा घटाउँदा पनि हुन्छ है। यसको दुईवटा मेथडबाट गर्न सकिन्छ। जस्तो एउटा हो यो, अब यसो यो दुईटामा y common आयो, y common आयो, यहाँ रहन्छ y plus 3, यता अपन y plus 3 हुन्छ, प्लस यो यसमा 5 कमन आयो, y plus 5 3 जा 15, y plus 3, यसरी गर्दा पनि हुन्छ। यसलाई अब y plus 3 र y plus 3 काट्यो, y plus 3 y plus 3 काट्यो, बाँकी रह्यो यसमा y plus 5। यसरी पनि गर्न सकिन्छ। अर्को कुरा, अर्को हाम्रो अर्को मेथड है त, नेक्स्ट मेथड।
यसलाई हामीले के गर्न सक्छौँ, y plus 3 common लिने, यो दुइटैबाट लिने, y square plus 3y plus 5y plus 15 गर्ने, अनि यो दुइटाबाट कमन हुन्छ। यो यताबाट सजिलो भइहाल्यो, यो एक्स्ट्रा गर्नु पर्यो यसमा चाहिँ। यसमा नि y common लिने, अनि अब त्यही सेम हो, y plus 3 plus 5 times गरेर y plus 3 गर्ने अपन y plus 3 हुन्छ। अनि यो भनेको y plus 3 y plus 5, यो अलिकति लामो चाहिँ लामो हुन्छ है, y plus 3। अब यो र यो काटियो, y plus 5 आयो। यो दुइटै मेथड, अब यो त यसमा त माथिल्लै मेथड छोटो भयो, म तपाईँहरूलाई दुइटै मेथड है, नेक्स्ट मेथड चाहिँ मैले भनिदिएको है त। नेक्स्ट मेथड चाहिँ मैले दुईटा मेथड चाहिँ भनिदिएको। अब हामी अर्कोमा जान्छौँ, 6 नम्बरमा। 6 नम्बरमा छ 5p square upon 4 minus p अनि माइनस 35p minus 60 upon यहाँ के भयो 4 माइनस p छ। अब यसलाई हेर्छौँ हामीले है त। यसमा अब पहिला बेस हाम्रो यो के छ, डिनोमिनेटर सेम छ, 4 माइनस p गर्छौँ। त्यसो गर्दाखेरि यो के हुन्छ माथिको 5p square, अब माइनस छ, माइनस भएपछि मल्टिप्लिकेसन गर्नुपर्छ भनेर हामीले भनेको छ, minus plus minus 35p, 35p minus minus plus के हुन्छ त 60। अब यसमा हामीले सजिलो गर्नलाई पहिला यो तिनटैमा के छ 5 कमन आउँछ। यहाँ हेर्नु त 5 को टेबलमा यो पनि पर्यो, यो पनि पर्यो, यो भयो भने अब 5 कमन लियो भने यहाँ के हुन्छ p square minus के हुन्छ 7p, 7 पञ्चे 35 प्लस कति पञ्चे 60 हुन्छ 12 पञ्चे 60 अपन 4 माइनस p। अब यसलाई यहाँ गरौँ नेक्स्ट स्टेप, यो 5 को 5 नै हुने भयो, p square. अब यहाँ मल्टिप्लिकेसन गर्दा के आउनु पर्यो 12 आउनु पर्यो, एड गर्दा यो प्लस भएपछि एड गर्दा 7 आउनु पर्यो। अब यहाँ के गर्ने माइनस 4 3 जा 12, 4 प्लस 3 गऱ्यो भने पनि के हुन्छ 7 हुन्छ, p को p plus 12 है त। अब अपनमा जे छ त्यही 4 times a 4 minus p, sorry 4 minus p गर्ने। अब यसमा हेरौँ 5 को 5 नै छ। अब यहाँ p square minus 4p minus minus plus minus sorry plus minus minus 3p plus 12 upon जेको त्यही 4 माइनस p। अब यसमा यहाँनिर अलिकति अट्दैन होला, यता गरौँ। अब 5 को 5 यहाँ कर्लीमा राखौँ है त, यहाँ अर्को ब्राकेट पनि आउने भएको, p common आएपछि p minus 4 आयो, माइनस 3 कमन आएपछि p minus 4 रहन्छ, यहाँ minus 3 minus plus minus हुन्छ, यो minus plus minus 3 4 जा 12। अब अपन 4 माइनस p। अब यसलाई हामीले के गर्छौँ 5 टाइम्स के हुन्छ त p minus 4 common आयो, p minus 3। अब यहाँ हामीले अब यो यहाँ तल त यहाँ माथि p minus 4 आयो, यहाँ 4 माइनस p, minus common लियो भने चेन्ज गर्नु मिल्छ, p minus 4 गर्न सकिन्छ। अब यस्तो भइसकेपछि यहाँ के आयो, यो र यो त काटियो, यो माइनससँग माथि मल्टिप्लिकेसन गर्दा माइनस 5 टाइम्स p minus 3 गरे पनि भयो। अब हामीले यसले मल्टिप्लिकेसन गरेर 5 3 जा 15 प्लसमा आउँछ, यो अगाडि राख्ने, यसलाई हामीले अर्को एउटा के गर्न पनि सक्छौँ, यो माइनस माइनस भयो प्लसलाई अगाडि राखिदिउँ, Minus 5p plus minus 5p minus minus plus 15 हुन्छ। यो भनेको 15 माइनस 5p गरेर गर्न सक्छौँ है त। बुझिराख्नु भएको छ कि छैन, कस्तो लागिरहेको छ भिडियोहरू राम्रो लाग्यो भने कमेन्टहरू गर्नु हैन, आफ्नो साथीहरूलाई पनि सुनाउनु ताकि साथीहरूले पनि हेरेर सजिलै बुझेर गर्न सकेसम्म मैले बुझाउने कोसिस चाहिँ गरिरहेको छु हैन। कस्तो लागिरहेको छ भिडियो कमेन्ट गर्नुहोला। अब हेरौँ ज नम्बरमा 3x square छ upon x plus y, 3x square upon x plus y plus 6xy plus 3y square upon x plus y छ ज नम्बरमा। ओ यो त झ नम्बरको रहेछ है, यहाँ ज नम्बर भनेर झको सारिएछ हामीले। ल केही छैन, अब ज फेरि अर्को क्वेसनमा गर्दा भइहाल्छ। यहाँ मैले झको चाहिँ गरेको छु। ओके, अब यहाँ हेरौँ 3x square, यहाँ अब हाम्रो कमन के आयो, x plus y कमनै आयो, plus 6xy plus 3y square. अब यहाँ हेरौँ यसमा सबैमा 3 को टेबलमा जाने भएपछि अब हाम्रो के आउँछ, 3 कमन लियो भने x square minus sorry plus 2xy plus y square आयो अपन x plus y। अब यो फर्मुला हाम्रो a square plus 2ab plus b स्क्वायरको फर्मुलामा गयो। अब हामीले यहीँनिर हेरौँ, यो भनेको 3 टाइम्स x plus y को होल स्क्वायर हो अपन x plus y, एउटा x plus y एउटा x plus गयो, 3 टाइम्स x plus y चाहिँ हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो। अब हामीले यहाँ जको यहाँनिर अट्छ कि अट्दैन होला,